पनि अरूले खाएको विष हामीलाई लागेको संयोगले होइन, कङ्ग्रेस एमालेकै डालामा हामीले हाल्दाखेरि केही मत परिणाम कमजोर भयो, तैपनि यो जे मत परिणाम आयो यसलाई हामीले स्वीकार्छौँ र यो मत परिणाम आउनुको पछाडिका कमजोरी हाम्रा के के रहे हामी सच्याएर आगामी स्थानीय तह र प्रदेशसम्मको निर्वाचनमा जाँदा हामी फेरि उठेर चाहिँ अब नेपालको सन्दर्भमा फेरि नेपाली कम्युनिस्ट पार्टीकै वरिपरि चाहिँ कम्युनिस्ट जनमतलाई केन्द्रित गर्ने र फेरि विजयी बन्ने अभियान सुरु गर्छौँ।
दाइ,
समग्रतामा अब नेपाल कम्युनिस्ट जनमत चाहिँ अहिले रिसाएको छ, कम्युनिस्ट पार्टी छोडेको छैन होइन। जनमत रिसाएर 65%बाट 21%मा झरेको छ र रिसाएको जनमतलाई खुसी पार्नको निम्ति फेरि कम्युनिस्ट पार्टीलाई चाहिँ हामी पुनर्गठन प्रक्रियामा अगाडि बढाउँछौँ।
यस्तो यो टर्च बालेर खोज्नु पर्ने अवस्थामा पुग्यो कम्युनिस्ट पार्टी भन्ने भाष्य निर्माण गर्नेहरूलाई चाहिँ के छ तपाईँको सुझाव?
होइन, यहाँहरूले जे बोलिराख्नु भएको छ त्यो उहाँहरू भ्रममा हुनुहुन्छ। हाम्रा केही कमजोरीहरू छन् होइन, पार्टी निर्माण, पार्टी सञ्चालनमा, सङ्गठनात्मक व्यवस्थापनमा, जिम्मेवारी प्रदानमा विगतमा देखेका कमजोरीहरू होइन, सत्ता सञ्चालनमा देखेका कमजोरीहरू सच्याएर फेरि के गर्छौँ, कम्युनिस्ट पार्टी चाहिँ अब धुलो टकटकाएर उठ्छ, अगाडि बढ्छ, कम्युनिस्ट जनमत फेरि उत्साह र ऊर्जाका साथ कम्युनिस्ट पार्टीमै गोलबन्द हुने परिस्थिति हामीले सिर्जना गर्छौँ। यो एउटा निर्वाचन परिणाम अस्थायी हो। यो अस्थायी निर्वाचन परिणामबाट नआत्तिन सिङ्गो कम्युनिस्ट नेता कार्यकर्ता शुभचिन्तक समर्थकलाई पनि आग्रह गर्छु र जो उत्साहित भएका छन् गैर कम्युनिस्ट चाहिँ अब पार्टी प्रवृत्ति र आचरणहरू, तपाईँहरू उत्साहित नहुनुहोस्, हामी सच्चिन्छौँ र हामीसँग रिसाएको कम्युनिस्ट जनमतलाई फेरि खुसी भएर कम्युनिस्ट आन्दोलनमै समाहित हुने परिस्थिति सिर्जना गर्छौँ। धन्यवाद।
एउटा लास्ट निर्वाचन अगाडि नेपाली कम्युनिस्ट पार्टी चाहिँ एकता भएर पहिलो पार्टी बन्ला जस्तो उभार देखिन्थ्यो, जब निर्वाचनमा सोचे जस्तो परिणाम आएन, यो एकताले पनि केही असर गरेन हो?
यस्तो छ, एकता प्रक्रिया ठिक थियो। एकता प्रक्रिया पछि केन्द्रीय समिति घोषणामा चाहिँ बेठिक भयो। केन्द्रीय समिति जो 2500 केन्द्रीय समितिको घोषणा गरियो त्यसले सिङ्गो नेता कार्यकर्तामा विकर्षण पैदा भयो होइन। यो पटक चाहिँ एकता प्रक्रिया सम्पन्न गरिसकेपछि केन्द्रीय समिति निर्माण प्रक्रियामा अलि पछि निर्वाचन पछि चाहिँ हामीले कार्यविभाजन गर्नु पर्थ्यो, केही स्टेप मिस भयो, त्यसले हाम्रो कम्युनिस्ट नेता कार्यकर्तामा एउटा निराशा पैदा भयो, विकर्षण पैदा भयो। त्यो विकर्षण मतमा बदलिँदा चाहिँ हामीले सोचे जस्तो मत परिणाम आएन। तैपनि आधी हुरी नै हाम्रो मात्र बिग्रिएको छैन, कङ्ग्रेस एमाले मधेसवादी दल सबै संसदीय राजनीतिक पार्टीमा जो थिए हिजो सत्ता सञ्चालन प्रक्रियामा आलो पालो गरेका सबै पार्टीहरू नै परास्त भएको नाताले गर्दा त्यसको बाछिटा हामीलाई पनि होइन, हामीले भनिन्छ नि होइन
निर्वाचनको मत परिणामबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्थ्यो त?
होइन, यहाँ मैले भने हामीले विष नखाए पनि अरूले खाएको विष हामीलाई लागेको संयोगले होइन, कङ्ग्रेस एमालेकै डालामा हामीले हाल्दाखेरि केही मत परिणाम कमजोर भयो, तैपनि यो जे मत परिणाम आयो यसलाई हामीले स्वीकार्छौँ र यो मत परिणाम आउनुको पछाडिका कमजोरी हाम्रा के के रहे हामी सच्याएर आगामी स्थानीय तह र प्रदेशसम्मको निर्वाचनमा जाँदा हामी फेरि उठेर चाहिँ अब नेपालको सन्दर्भमा फेरि नेपाली कम्युनिस्ट पार्टीकै वरिपरि चाहिँ कम्युनिस्ट जनमतलाई केन्द्रित गर्ने र फेरि विजयी बन्ने अभियान सुरु गर्छौँ।
दाइ, सिन्धुलीमा यद्यपि तपाईँ त्यो हरिबोल गजुरेलले तपाईँले सपोर्ट गरेको भए तपाईँ जित्नुहुन्छ भन्ने आकलन छ क्या बाहिर, खास के भएको दाइ यो हल्का भनिदिनुहोस् न।
धन्यवाद। अब यस्तो छ, हाम्रो कम्युनिस्ट आन्दोलनमा सामन्ती चरित्रहरू कति नीति निर्माणको तहमा चाहिँ पुग्दा छन् भन्ने कुरा पछिल्लो हरिबोल गजुरेल संस्था आउँदा देख्न सक्नुहुन्छ। नीति निर्माणको तहमा भएका तर सामन्ती अहङ्कारसहित कम्युनिस्ट आन्दोलनलाई दुरुपयोग गरेका पात्रहरू नेतृत्वमा रहेछन् भन्ने कुरा तपाईँले कमरेड जनार्दन शर्मा, कमरेड हरिबोल गजुरेलसम्म पछिल्लो सम्म आउँदा अभिव्यक्त भएको छ। तैपनि हरिबोलजी आफै पदाधिकारी भएर बाघी उम्मेदवार उठ्नुभयो, उठाउनुभयो होइन, एउटा टिम लिएर जानुभयो, उहाँहरूले 500 भोट लिएर आउनुभयो होइन, सिङ्गो पार्टी एक ठाउँमा एकताबद्ध भयो, केन्द्रीकृत भयो। मैले हारेको हरिबोलको 500 भोटले होइन कि कमसेकम कङ्ग्रेस एमाले आफ्नो मत सुरक्षा गर्न नसकेर होइन, झन्डै 80% मत चाहिँ घन्टीमा जाँदा हाम्रो मत त हामीसँग सुरक्षित थियो, हामीलाई दिनुपर्ने विश्वास सद्भाव मलाई कायम राखो जनताले, तर कङ्ग्रेस एमालेको ठुलो मत 80% मत सदरमुकामको चाहिँ घन्टीमा जाँदाखेरि उहाँहरूको मत असुरक्षित भएर मैले थोरै मतले होइन, यहाँलाई चाहिँ अब 1500-1600 मत भन्दा धेरै होइन, थोरै मतले जो पराजित हुन पुगेँ, त्यही पनि मेरो 2900 मत बदर भएको छ होइन। तारा र घन्टीमा एकै ठाउँमा ब्यालेटमा जनताले चाहिँ मत हाल्दा बिग्रेको छ। प्राविधिक ढङ्गले म पराजित भएँ, तर अर्को जस्तो होइन पुरै चाहिँ लज्जास्पद हार नभइकन सम्मानजनक हार बेहोर्नु पर्यो होइन।
भनेपछि मतदाताले पनि तपाईँलाई झुक्क्याएछन् होइन?
यो पटक झुक्किआयो, किनभने मतदाताले कङ्ग्रेस एमाले छोडेको सङ्केत त गरेका थिए मसँग हिँडेर, तर मसँग उहाँहरूको सद्भाव प्रेम देखियो, निर्वाचन अभियानमा हिँड्नुभयो, मलाई मत माग्नुभयो, भोटै हाल्ने विषयमा चाहिँ घन्टीलाई हालेर देखियो। प्रेमपूर्वक घन्टीलाई मत दिएर मतदाताले यो पटक झुक्क्याउनु भयो, म झुक्की। मासको मनोविज्ञान, जनताको मनोविज्ञान, राष्ट्रिय वेब बुझ्न नसक्नु मेरो आफ्नै पनि अदूरदर्शिता हो भन्ने मैले महसुस गरेको छु।
भनेपछि घन्टीमा पनि हाले, तारामा पनि हाल्यो होइन, त्यो बदर भयो।
हो, त्यो चाहिँ जनताले दुवैतिर माया गरेर घन्टी र तारा हाल्ने 2900 मत त्यो सामान्य होइन, त्यसले पनि मलाई के हो र निर्वाचनमा पराजित हुनको निम्ति सहयोग पुग्यो भन्नु।
भनेपछि तपाईँलाई हराउनुपर्छ भन्ने मनसाय रहेछ त जनताको त।
त्यस्तो होइन, सद्भाव थियो, त्यो झुक्किएर हो, झुकेरै चाहिँ जनताले गरे होइन। त्यसो हुन्थ्यो भने त म प्रत्यक्ष र समानुपातिकमा परम्परागत पार्टीमा धेरै मतान्तरले होइन, यो हार जनताले माया गर्दा गर्दै प्रेम गर्दा गर्दै प्राविधिक ढङ्गमा म पराजित भएँ।
यो हारलाई कसरी लिनुहुन्छ?
त्यसो हुँदाहुँदै पनि जनता र राष्ट्रको हितलाई केन्द्रमा राखेर मैले निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी आउँदैन होइन। निर्वाचन परिणाममा म पराजित भए पनि मेरो आफ्नो कर्तव्य, राष्ट्र र जनताप्रतिको मेरो दायित्व चाहिँ कमी हुँदैन भन्ने मैले बुझेको छु
सदन जानबाट त रोकिसक्नुभयो तपाईँ, अब सडकमा तपाईँको भूमिका के हुन्छ?
होइन। संसद जानबाट म रोकेँ, तर यो मुलुकका समस्या के छन् मैले बिचको चाहिँ 33 महिनाको अवधिमा राम्रोसँग अनुभव गरेको छु होइन। सरकार सञ्चालनमा समस्या के छन्, कर्मचारी परिचालन, विकास निर्माण, अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध, त्यसपछि गएर सार्वजनिक सेवा प्रवाहमा जे जे मुलुकका समस्या छन् होइन, सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा संसद त रहेन, तर सडकबाट र मिडियाबाट र जनस्तरबाट मैले दृढतापूर्वक आफ्नो भूमिका निर्वाह गर्छु। हिजो जसरी संसदबाट निर्वाह गरेका थिएँ त्यो भूमिकामा कमी आउन नदिने मैले प्रतिबद्धता जाहेर गर्छु।
तर तपाईँहरू सकिनुभयो भन्ने छ नि।
हामी सकिएका छैनौँ, राजनीति हिसाबले हामी अहिले पनि बलिया छौँ, मुद्दा हाम्रै छन्, ती मुद्दाकै वरिपरि चाहिँ यो मुलुक छ। यो संविधान सकिएपछि मात्र नेपाली कम्युनिस्ट पार्टी सकिन्छ, हामी सकिन्छौँ।
पुराना दलको लज्जास्पद हारपछि पुराना दलहरू Nepali Congress, UML, Nepali communist party, तपाईँको पार्टी सबै सकिए भन्ने छ नि त नि।
संविधान छौन्जेल त्यो भ्रम हो, सकिया छैन। सिट सङ्ख्या कम भएको हो, सकिएका छैनौँ। सिट सङ्ख्या त कहिले कसको बढ्छ कहिले कसको बढ्छ, तर मुख्यतः नेतृत्व क्षमता, शासकीय क्षमता, शासकीय ज्ञान, गुण, संस्कार र राजनीतिको हिसाबले अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति के हो त, अर्थव्यवस्थाको सम्बन्धी अवधारणा के हो त, विगत के हो त, वर्तमान के हो त, सबै देख्नुहुन्न।
अब यो
तपाईँ सरकारै नबन्नुहोस् न, अहिले सरकार नबन्दै निर्वाचित भएका संसदहरू कति ठगी प्रकरणमा जोडिएका छन्, हत्या प्रकरणमा कति मुद्दा प्रत्यक्ष जोडिएका छन्।
सरकार बन्ने बित्तिकै सबैभन्दा पहिला शीर्ष नेताहरूलाई पक्राउ गर्ने, जेल हाल्ने भन्ने समाचारहरू बाहिरिया छन्, तयारी त्यही छ भन्ने ठम्ब्याइ छ जनताको।
राम्रो कमजोरी गरेका छन् भने, अपराध कर्ममा संलग्न छन् भने जो कोही जेल जान्छन्, त्यो जानुभन्दा पहिले नै 65 करोड 54 लाख ठगी प्रकरणमा जोडिएका को छन् ती पनि जेल जानुपर्छ।
को छन् भन्नुहोस् न त, त्यो
दाइ
म नाम लिने,
को छन्?
अन्तमा नेपाली कम्युनिस्ट पार्टीसँग तपाईँहरूको सहकार्य के अरे रासोपासँग सहकार्य हुन्छ कि हुँदैन?
धन्यवाद।
यद्यपि रवि लामिछानेसँग तपाईँको संयोजकसँग कुरा भयो भन्ने पनि आएको छ, यसबारेमा के छ धारणा?
रासोपासँग हाम्रो सहकार्य हुन्छ, असल काम गरुन्जेल सहकार्य हुन्छ होइन, सत्ता सहकार्य हुँदैन।
सत्तामै जानुहुन्छ?
उहाँले राम्रो काम गरुन्जेल हामीले समर्थन गर्छौँ, खराब काम गरेपछि विरोध गर्छौँ। सहकार्य र सङ्घर्ष उहाँहरूको चाहिँ भूमिकामा भर पर्छ। धन्यवाद। हस् हस्।
हस्, धन्यवाद।